अरू मुद्दा मामिला, ज्यानमारा मुद्दा मामिला अलि सहज हुने, यसलाई लागु औषध भनेपछि अप्ठ्यारो हुँदो रहेछ। यतिसम्मको अप्ठ्यारो ठाउँमा धेरै जसा मेरो जिल्ला वरपरका मान्छेहरू त अहिले यही कारणले जेलमा छन्। यसो हेर्दाखेरि यो हामी कहाँ त्यो स्वस्फूर्त ढङ्गले आफै उम्रने आफै फल्ने खालको यो गाँजा आज यसबाट हामी सबभन्दा पीडित हुनु परेको छ। त्यसैले आज यो अवसर जुटाउनु हुने हाम्रो सङ्गमजी, जसले एकदम एउटा यस्तो खालको हामीलाई नेपालमै पसिना बगाउन सकिन्छ, नेपालमै धेरै कामहरू गर्न सकिन्छ, पैसा यहीँ कमाउन सकिन्छ, आम्दानी यहीँ गर्न सकिन्छ भनेर यो नमुना प्रस्तुत गर्नुभयो। उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो ऋषिकेश शाहजी यति अनुभवी हुनुहुँदो रहेछ, उहाँसँग बोल्दा उहाँलाई त्यो शब्दहरू यस्तो छन् कि कुनै पनि कुराको उहाँको त्यो शब्द भण्डारको कमी छैन। साह्रै खुसी लाग्यो तपाईँहरूका सबै अभिव्यक्ति हेर्दाखेरि। त्यस्तै गरी हाम्रो गणेशजी लगायतका हाम्रो वैद्यखानाका साथीहरूबाट धेरै कुराको मलाई चेतना भएको छ। हामीले चाहना गरेको यो खास गरी हामी कहाँ हुने गाँजालाई लागु औषधमा परिणत गरिदियो। वास्तवमा यहाँ मैले हेर्दाखेरि के देखेँ भन्दाखेरि चाहिँ त यो लागु औषध नियन्त्रण ऐन भनेर बनाएको रहेछ 2033 सालमा। अनि लागु औषध भन्नाले के हो त भन्दाखेरि त तल गएर गाँजालाई लागु औषध भन्नाले गाँजा, औषधि उपयोगी गाँजा, अफिम, तयारी अफिम, यस्तै यस्तै भएर यसलाई लागु औषधमा परिणत गरिदियो। तर तल अलिकति ठाउँ त खाली राखेको रहेछ, हामीले नबुझेर त्यसलाई त्यही बेला पनि 2033 सालमै पनि के भनेको रहेछ भन्दाखेरि चाहिँ त यही गाँजालाई पनि माथि के भन्यो भने यसलाई नियन्त्रण गर, निषेध गर भन्यो। तर तल के भन्यो त भन्दाखेरि चाहिँ त यो ऐनको परिच्छेद 2 मा निषेध र नियन्त्रण, यसलाई निषेध गर पनि भन्यो। तर तल के भन्यो त भन्दाखेरि त तर नेपाल राज्यको पश्चिम पहाडी भेगमा प्राकृतिक रूपमा आफै उम्रेका भन्छ, फेरि आफै उम्रेका जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मको लागि चरेस उत्पादन गर्न, चरेसै भन्छ फेरि, चरेस उत्पादन गर्न, त्यस्तो चरेसको सङ्ग्रह गर्न, राख्न, खरिद बिक्री गर्ने सम्बन्धमा नेपाल सरकारले नियम बनाई व्यवस्थापन गर्न सक्नेछ। सो अनुसारको अनुमति प्राप्त गरी कसैले कुनै काम गर्दा यो दफा अन्तर्गत अपराध गरेको मानिने छैन भनेर त्यो पनि प्रश्न लेखेको रहेछ। यसो हेर्दाखेरि त चरेस उत्पादन पनि गर, सङ्कलन पनि गर, बिक्री वितरण गर पनि यसैमा भनेको छ, नभनेको छैन। तर हामीले के सोच्यौँ त भन्दाखेरि चाहिँ त केवल माथि यो लागु औषध भन्ने शब्दलाई मात्र सबभन्दा बढी ध्यान दिएको हुनाले तल यसबाट मलाई गणेशजीले अस्ति पनि मलाई धेरै पटक भन्नुभएको छ, साँच्चै भन्ने हो भने गाँजालाई सही ढङ्गले सदुपयोग गर्ने हो भने लागु औषधमा बरु प्रयोग नगरौँ। लागु औषध बाहेक त यो त सबभन्दा ठुलो औषधिको रूपमा पर पनि लेखेको छ, क्यान्सरबाट अब मर्नु पर्दैन। मान्छे मर्नु त मरि नै हाल्छ, आयु हुन्छ, तर क्यान्सर रोगबाट मर्नु पर्दैन। यसको सही सदुपयोग भयो भने यो औषधि त खास गरी यहीबाट, यही गाँजाबाट बन्छ भन्ने खालको पनि भएको हुनाले यसबारेमा हामीले धेरै मेहनत गर्दै गर्दै उहाँहरूले पनि धेरै मेहनत गर्नुभयो। धेरै मेहनत गरेर यसलाई वैधानिक कसरी बनाउने भन्ने कुरामा पनि हामी लाग्यौँ। लाग्दा लाग्दा यसलाई यो ऐनलाई अहिले हामीले गैर सरकारी विधेयकको रूपमा पनि प्रस्तुत गऱ्यौँ र त्यसपछि गएर 2079 80, 80-81को बजेट वक्तव्यमा पनि यो कुरा आएको छ, गाँजालाई औषधि जन्य प्रयोगको लागि यसलाई उत्पादन गर्न, सङ्कलन गर्न, सबै गर्न सकिन्छ भन्ने आयो। तर 2080-81मा पनि हामीले त्यसलाई कानुन बनाउन सकेनौँ। अहिले पनि 80-81को, के अरे 81-82को बजेट वक्तव्यमा यसलाई वैधानिक बनाउने भन्ने कुरा आएको छ। र मेरो प्रयास पनि के छ त भन्दाखेरि चाहिँ त यसलाई कसरी देशव्यापी रूपमा यसलाई वैधानिक बनाएर यसको उत्पादन, यसको सङ्कलन, यसको प्रशोधन, यो सबै कार्यमा लाग्नका लागि म आफ्नो तर्फबाट प्रयत्न गर्नेछु। म तपाईँहरूको सहयोगबाट चाँडोभन्दा चाँडो संसदमा यसको बारेमा आवश्यक कानुनी प्रक्रियाको बारेमा पनि केही कुरा राख्नेछौँ भने कानुनलाई चाँडो बनाएर यसको सदुपयोग गर्यौँ भने देशव्यापी रूपमा यसबाट धेरै मान्छेको, किसानको, तल्लोभन्दा तल्लो किसानको जीवनलाई धेरै जीवनोपयोगी बनाउने मात्र नभइकन हाम्रो वैद्य खाना जस्ता जो हाम्रा आयुर्वेदिक सङ्घ संस्था छन् ती सङ्घ संस्थालाई पनि धेरै मजबुत बनाउने।